एलिनाजी आरामै केमा गर्ने हमाला? सात समुद्र पार क्यानाडा भनेको त्यहाँ पुगेर आएँ। यति व्यस्त भयो कि यति व्यस्त मान्छे आएको भयो क्या, ऋषि धमला आएको छ भनेर थाहा पाएपछि क्यानाडामा त्यो नेपालीहरू अब ओहिरो लाग्यो। मैले रेडियो पनि लाइभ क्यानाडाबाटै गरेँ, मान्छे छक्कै परे नेपालका नेताहरू। प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकारलाई बोलाएर राजन भट्टराईलाई पहिलो आजको दिनमा काला पानी होस् सुस्ता होस् त्यो नेपालको भूमि हो। तपाईँलाई थाहा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले 2 पटक भेटेको छु। उहाँसँग कुराकानी गर्दाखेरि सी जिनपिङ 23 वर्षपछि नेपाल आउनुभयो। आउँदाखेरि नेपालका शीर्ष नेताहरूले लिपुलेखको बारेमा तपाईँले किन सम्झौता गरेको मोदीसँग भनेर किन भन्न सकेनन्? सुन्नु सुन्नु न, नेपाल भन्ने देशलाई कसैले निमित्यान पार्न सक्दैन, कसैले बेच्न सक्दैन।
भन्दा भन्दै सीमा त मिचिरहेको छ नि त। नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज रमाइलो छको साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँहरूले प्राय हमला गरिरहेको देख्नुहुन्छ, उहाँले हमला गर्नुहुन्छ प्राय जस्तो। र उहाँ चाहिँ अस्ति भर्खरै क्यानाडामा गएर आफ्नो मिसेस छोरीलाई पनि भेटेर आउनुभयो र यसै विषयमा पनि हामी कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ ऋषि धमला सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई रमाइलो छमा स्वागत गरौँ। हजुरलाई रमाइलो छमा
के छ एलिनाजी आरामै केमा गर्ने हमाला
भन्नुहोस्, हमला केमा गर्ने आज?
भन्नुहोस् तपाईँ, के एजेन्डा छ तपाईँसँग?
आज त सिधै मलाई हमला गर्दा हुनुहुन्छ त के हुँदैछ यो? कस्तो भयो अस्ति भर्खरै क्यानाडा गएर आउनु भएको थियो,
राम्रो भयो, किनभने म छोराछोरीलाई भेट्न गएको थिएँ, एलिजालाई भेट्न गएको थिएँ। एलिजासँग पनि कुराकानी भयो, किन 2 महिना भएको थियो नभेटेको।
नेचुरल आएको थियो,
एकदम नेचुरल लाग्छ नि, स्वाभाविक हो, मैले मिस गरेको थिएँ एलिजालाई, छोरीलाई। एरिकाले मलाई धेरै माया गर्छिन्। तपाईँलाई थाहा छ एरिका म क्यानाडाबाट काठमाडौँ आउँदाखेरि मलाई बिदाई गर्दाखेरि रोएको होइन, त्यो गाह्रो होइन एकदम।
एकदमै गाह्रो भएको थियो हामीलाई हजुरको छोरीलाई जोगाउन चाहिँ।
त्यसैले गर्दाखेरि छोरीको जुन माया, छोरीप्रतिको मेरो सम्मान, छोरीप्रतिको मेरो समर्पित जुन किसिमको एउटा जीवन छ नि, छोरीको हात हाल्नु छ, छोरीको उपचार गर्नु छ, त्यो उपचार गर्नको लागि भनेर म क्यानाडा गएँ। अब क्यानाडामा प्रक्रिया सुरु भएको छ, डक्टरहरूसँग मैले कुराकानी गरेँ होइन। त्यसैले गर्दाखेरि अब अनि बाबुलाई पनि भेटेँ, एरिकलाई पनि। अब सासूआमा ससुराबाले एकदम राम्रोसँग काम गर्नुभएको छ है। सालो अब आकाश सबैले क्या, गीता गौतम भेटवाल, भरत गौतम होइन, सबैको सहयोग छ। त्यसैले गर्दाखेरि सासुआमा र ससुराबालाई भेटेर आएँ होइन, सबैलाई भेटेर आएँ। क्यानाडामा धेरै कार्यक्रम पनि थियो, 4-5वटा कार्यक्रम। मैले अब 3 दिन 4 दिन क्यानाडा बसेँ, तर 8-10वटा कार्यक्रम, एक दिन 4वटा कार्यक्रम थियो मैले एटेन्ड गर्नुपर्ने मिटिङ। ती सबै कार्यक्रमलाई सम्बोधन गरेर म आइपुगेँ। किन भन्दाखेरि मेरो यहाँ व्यस्त सेड्युल, आज म टेलिभिजन पुग्न पाएको छैन, अहिलेसम्म म 15वटा मिटिङ भ्याएर यहाँ आइपुगेँ। आज 15वटा मिटिङ बिहानदेखि
बोलेको बोले हुनुहुन्छ,
मिटिङको मिटिङ, अब भेटवार्ता होइन, तपाईँलाई देशको परिस्थिति थाहा छ। त्यसैले गर्दाखेरि यति व्यस्त छु कि अब म 12 बजीसम्म काम गर्छु, बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्छु। सिर्फ 4 घन्टा सुत्छु म, 20 घन्टा काम गर्छु देशको लागि, जनताको लागि। मेरो जीवन भनेको त्यही हो।
बिहान बेलुका देशकै लागि लडिराख्नु भएको छ होइन? वाउ, एकदम खुसीको कुरा हो। अनि छोरीको हात हाल्ने प्रोसेसिङमा जानुभएको थियो, के भइरहेको छ?
अब प्रक्रिया अगाडि बढाएको छ, डक्टरहरूले अब विभिन्न विकल्पहरू दिनुभएको छ। अब त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्ने कि नक्कली हात राख्ने कि के गर्ने भन्ने बारेमा चाहिँ कुराकानी भएको छ।
हजुर चाहिँ कस्तो डिसिजन लिएर आउनुभयो?
अब म चाहिँ छलफल गर्दैछु, परिवारसँग छलफल गर्दैछु। अब मेरो त चाहना के छ भने अब छोरीलाई पनि यहीँ ल्याउने, यहीँ पढाउने, तर सासूबुवा के अरे सासु आमा र ससुराबुवाले मान्नु भएको छैन, अब उहीँ क्यानाडामै पढाउने भनिरहनु भएको छ उहाँहरूले होइन। त्यसले गर्दाखेरि अब क्यानाडामा पढाउने कि यहाँ ल्याउने छोरीलाई भन्ने बारेमा चाहिँ म दुविधामा छु। अब यहीँ ल्याएर छोरीलाई यहीँ पढाउनुपर्छ भन्ने पक्षमा म छु होइन। अब म बाबु र नानी दुवैलाई यहीँ ल्याएर पढाउने कि भन्ने सोचमा छु, तर उहाँहरूले मान्नु भएको छैन, अहिले यहीँ पढ्नुपर्छ, क्यानाडामा पढे राम्रो छ शिक्षा, त्यसले गर्दा राम्रो हुन्छ भविष्य भन्ने उहाँहरूको भनाइ छ। त्यसैले त्यसमा पनि म दुविधामा छु अहिले।
हामीले फोटोमा पनि देखेको थियौँ भाउजूसँग अलिकति रोमान्टिक भएर फोटो खिच्नु भएको थियो होइन?
स्वाभाविक हो, क्यानाडा जस्तो तपाईँको सुन्दर ठाउँ होइन, अमेरिका र क्यानाडाको चाहिँ त्यो एकदम राम्रो ठाउँ होइन। नागरा फल्स भनेपछि विश्वका पर्यटकहरू त्यहाँ झुम्मिने ठाउँ, हेर्ने ठाउँ, त्यहाँ गएर हेर्नुहोस् त कस्तो दृश्य छ, कति आनन्द लिन सकिन्छ। नागरा फल्सको चाहिँ त्यो पानीको झरना छ नि, झरनाले नै विश्वलाई चाहिँ मोहित पारेको छ, आकर्षित गरेको छ।
झन् गएपछि कुरिसक्यो होइन?
त्यस्तो
कति दिनको बसाइपछि चाहिँ हजुर नेपाल आउनुभयो?
म अब क्यानाडा जम्मा 4 दिन बसेँ, जान 2 दिन आउन 2 दिन, 4 दिन र क्यानाडा 4 दिन बसेँ म। किनभने जम्मा, किन भन्दाखेरि 24 घन्टा त क्यानाडा पुग्न लाग्छ। भनेपछि अब ट्रान्जिट पऱ्यो भने त कोही बेला 30 घन्टा पनि लाग्छ, 32 घन्टा पनि लाग्छ क्यानाडा पुग्नको लागि। कति गाह्रो होला भन्नुहोस् न। सात समुद्र पार क्यानाडा भनेको, त्यहाँ पुगेर आएँ।
त्यहाँ पुगेर आउनुभयो। सबभन्दा धेरै त्यहाँ पुगेर आइसकेपछि चाहिँ के धेरै धेरै चाहिँ कुन टाइमलाई एकदम धेरै मिस गर्नुभयो?
होइन, धेरै कुरा गर्नु नसकिन्छ। सुन्नुहोस्, अब मेरो त क्यानाडा जानुपर्ने अवस्था छ, फेरि पनि म जानुपर्छ, किनभने छोरीको लागि होइन, उपचारको लागि। अब मिसेसले पनि उहीँ पढ्ने भनेर भन्नुभएको छ, एलिजाले पनि क्यानाडामै पढ्छु अब म केही समय भन्नुभएको छ। त्यसले गर्दाखेरि अब नेपालमा मैले धेरै कुराहरू मिस पनि गरेको छु है। म क्यानाडा गएँ, तर म करिब करिब दिनमा 4 घन्टा बोल्ने मान्छे टेलिभिजन सो र रेडियो सोमा। तर मैले रेडियो पनि लाइभ क्यानाडाबाटै गरेँ। मान्छे छक्कै परे नेपालका नेताहरू, किनभने कसरी क्यानाडाबाट ऋषि धमलाले नेपाली बस बिहान 6 देखि 7 बजे लाइभ गऱ्यो भनेर मैले लाइभै गरेँ। टेलिभिजन सो पनि मैले सकेसम्म लाइभ गरेँ, 2-3 सो चाहिँ उहीँ क्यानाडाबाटै मैले पठाएँ। तपाईँलाई थाहा छ सुदर्शन गौतमको अन्तर्वार्ता लिएँ होइन। अब अहिले चाहिँ उसको बारेमा जुन किसिमको नेपाली उहाँको बारेमा भन्छ है, सरी, उहाँको बारेमा जुन किसिमको नेपाली मिडियामा चर्चा परिचर्चा भएको छ नि त होइन, तपाईँलाई थाहा छ उहाँको अब मानव तस्करीमा संलग्न भयो भनेर नेपाल सरकारले भनिरहेको मान्छेसँग मैले क्यानाडामा भेटेँ, अन्तर्वार्ता गरेँ। अनि राजदूतसँग अन्तर्वार्ता गरेँ क्यानाडामै गएर होइन, अडुवामा गएर। त्यसैले गर्दाखेरि अब धेरै किसिमको त्यहाँ पनि व्यस्त सेड्युलको बिच पनि मैले नेपालको बारेमै बहस गरेँ, नेपालको बारेमा, नेपालीको बारेमा, नेपालको राजनीतिक घटनाक्रमको बारेमा, पछिल्लो जुन प्रत्येक दिन राजनीतिक घटनाक्रम जसरी विकसित भएको थियो ती इस्युहरूमा, मुद्दाहरूमा मैले बहस गरेँ।
भनेपछि अचम्मै भयो होइन, सबैजना छक्क पर्नुभयो।
रेडियोमा, टेलिभिजनमा पनि मैले लाइभ गरेँ क्यानाडाबाटै। त्यसैले गर्दाखेरि मैले समय दिनै सकिनँ त्यहाँ पनि। त्यहाँ पनि परिवारसँग मैले चाहिँ अब साँच्चीकै भन्यो भने छोरीसँग छोरासँग खेल्नै पाइनँ क्या, गफ गर्नै पाइनँ। यति व्यस्त भयो कि यति व्यस्त मान्छे आएको भयो क्या, ऋषि धमला आएको छ भनेर थाहा पाएपछि क्यानाडामा त्यो नेपालीहरू अब ओहिरो लाग्यो त्यहाँ भेट्नलाई।
सेल्फी लिने त अब त्यो कुरै छोड्नु भने ऋषि सरलाई देख्ने बित्तिकै। सो अघि मैले हजुरलाई welcome गर्ने बित्तिकै हजुरले भन्नुहोस् के विषयमा तपाईँले मलाई आज हमला गर्दै हुनुहुन्छ भन्नुभएको थियो, साँच्चीकै हमला गर्नु मिल्छ कि मिल्दैन हजुरलाई?
भन्नुहोस् न अब जाँदा जाँदै।
घडी चाहिँ नहेर्नु, जहिले मैले इन्टरभ्यू लिने बेलामा तपाईँले घडी हेरिराख्नु भएको हुन्छ कि प्रायः जस्तो होइन।
अब एकदम समय कम छ मसँग,
सो हमला गरौँ,
गर्नुहोस्
सक्नुहुन्छ नि?
एकदम।
सो म अब रेडी भएँ होइन। नेपाल, हाम्रो देश नेपाल होइन, हाम्रो देश नेपाल त भन्दैछु, सबैलाई थाहा छ, हामी नेपालमा छौँ, हामी नेपालमा जन्मेको, हामी नेपाली हौँ।
सबैलाई थाहा छ हाम्रो देश नेपाल। अनि हामी नेपालमा छौँ अहिले, रिपोर्टर्स क्लब नेपालमा हुनुहुन्छ तपाईँ।
यो रिपोर्टर्स क्लबको यो विज्ञापन त होइन नि। सो अहिले नेपाल चाहिँ बिस्तारै बिस्तारै सिमाना मिचिँदै गइरहेको छ होइन, र अहिले कालापानीको इस्युज पनि आएको छ र यति धेरै नेपालको सिमाना मिचिँदै जाँदा पनि हाम्रो देशको नेताहरू चाहिँ चुप लागेर बस्नु भएको छ होइन। हुन त हजुरले अब प्रचण्डको एकदमै धेरै प्रशंसा गर्नुभएको हुन्छ, प्रधानमन्त्री केपी ओली शर्माज्यूको एकदम धेरै प्रशंसा गर्नुभएको हुन्छ, र पनि यो विषयमा चाहिँ ऋषि सरले त्यति आवाज उठाएको देखिँदैन।
किन आवाज उठाएन ऋषि धमला? अस्ति बेलुका काठमाडौँ आइपुगेपछि हिजो रिपोर्टर्स क्लब नेपालमा बहस भएको छ। प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकारलाई बोलाएर राजन भट्टराईलाई पहिलो चाहिँ अफिसियल दृष्टिकोण कालापानीको बारेमा के हो भनेर यहाँबाट चाहिँ बहस सुरु भएको छ। हिजो बिहान मैले रेडियोमा, तपाईँ सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र निगदेल, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली महिला नेत्री पम्फा भूषाल, तपाईँलाई थाहा छ। त्यसपछि काङ्ग्रेसका शीर्ष नेताहरूसँग मैले कुरा गरेको छु हिजो बिहान नेपाली बसमा।
कुरा मात्र हुन्छ क्या ऋषि सर।
सुन्नुहोस्, बस मैले गर्ने बहस हो। त्यसपछि बेलुका टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा भीम रावलसँग मैले बहस गरेको छु कालापानीको बारेमा, सुस्ताको बारेमा, लिपुलेकको बारेमा र नापी विभागको महानिर्देशक प्रकाश जोशीसँग मैले कुरा गरेको छु।
अब के
हिजो राति लाइभ गरेको छु। कसरी मिचियो नेपालको भूभाग, सिमाना कसरी हेरफेर भयो, कालापानी कसरी भारतीय नक्सामा देखियो भनेर मैले चाहिँ प्रश्न गरेको छु। मेरो काम भनेको प्रश्न गर्ने हो। कूटनीति लेभलमा तत्कालै वार्तामा बस्नुपर्छ। म त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्न चाहन्छु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको बिचमा अब कुराकानी हुनुपर्छ। दीर्घकालीन रूपमा हामीले वार्ताबाट समस्या समाधान गर्नुपर्छ। नेपालको सिमानाको कुरा गर्दाखेरि नेपालको सिमाना आजको दिनमा कालापानी होस् सुस्ता होस्, त्यो नेपालको भूमि हो। त्यो भूमि फिर्ता ल्याउनको लागि कूटनीतिक रूपमा नेपालको राजनेताहरूले दूरदर्शिता देखाउनुपर्छ। दूरदर्शिता, कौशलता। तपाईँलाई थाहा छ नि राजनीतिमा, राजनीति भनेको के हो भन्दाखेरि त्यो करिस्माटिक लिडरसिप हो क्या। त्यो लिडरसिपले आफ्नो देशको राष्ट्रियतामाथि आक्रमण भइसकेपछि नेपालको भूभाग कालो पानीदेखि सुस्तासम्म कुरा गर्दाखेरि कालो पानीको लिपुलेखको कुरा गर्दैछु म। जुन जमिन भारतीय नक्सामा देखिसकेपछि नेपालका सबै पोलिटिकल पार्टी एक हुनुपर्छ, राष्ट्रिय सहमति बनाउनुपर्छ, हुनुपर्छ।
एक कहिले हुने त अब? एक
म त आग्रह गर्न चाहन्छु प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवालाई तपाईँहरू बस्नुहोस् र भारतसँग डिल गर्नुहोस्, मोदीलाई आग्रह गर्नुहोस्, अनुरोध गर्नुहोस्, नेपालको भूभाग कसरी भारतीय नक्सामा पर्यो भनेर स्पष्ट रूपमा भन्नुहोस्। तपाईँलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले दुई पटक भेटेको छु। उहाँसँग कुराकानी गर्दाखेरि उहाँ नेपालप्रति अत्यन्त माया गर्ने नेता हो। यो भन्दाखेरि मान्छेलाई चाहिँ अपाच्य हुन सक्छ, सुपाच्य नहुन सक्छ, तर मैले मोदीसँग कुरा गर्दाखेरि उहाँले नेपालको बारेमा मलाई भन्नुभएको छ, ऋषि, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, म नेपालको प्रगति चाहन्छु, विकास चाहन्छु, समृद्धि चाहन्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री भएर पहिलो पटक नेपाल भ्रमणमा आउँदाखेरि होटल सोल्टीमा उहाँको सम्मानमा आयोजित रात्रि भोजनमा पनि सहभागी थिए। त्यतिखेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको उपस्थितिमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा सबै हुनुहुन्थ्यो। त्यतिखेर मोदीले सम्बोधन गर्दाखेरि र त्यतिखेर तपाईँलाई थाहा छ, रात्रिभोजलाई सम्बोधन गर्दाखेरि उहाँले भन्नुभयो, नेपालको भूभागको बारेमा, सिमानाको बारेमा, सुस्तादेखि कालो पानी लिपुलेखसम्मको कुरा गरौँ, तपाईँहरू लेखेर ल्याउनुहोस्, प्रस्ताव ल्याउनुहोस्, म दीर्घकालीन रूपमा समाधान गर्न तयार छु भनेर त मोदीले भन्नुभएको छ। त्यो कुरा त नेपाल सरकारले भन्न सक्नु पऱ्यो नि त, टेबलमा राख्नु पऱ्यो नि त। उच्चस्तरीय संयन्त्र बनेको छ, परराष्ट्र लेभलमा संयन्त्र बनेको छ, त्यो संयन्त्रमा बसेर छलफल गर्नु पऱ्यो कालापानीको बारेमा, सुस्ताको बारेमा, लिपुलेखको बारेमा। चीन र भारतले चाहिँ लिपुलेखको बारेमा सम्झौता गर्यो, त्यतिखेर नेपालले कुनै पनि पोलिटिकल पार्टीले त्यसबारेमा आपत्ति प्रकट गरेन। चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि लिपुलेखको बारेमा यहाँको नेताहरूले किन नभनेको त? आज मेरो प्रश्न छ, चिनिया राष्ट्रपति सी जिनपिङ 23 वर्षपछि नेपाल आउनुभयो, आउँदाखेरि नेपालका शीर्ष नेताहरूले लिपुलेखको बारेमा तपाईँले किन सम्झौता गरेको मोदीसँग भनेर किन भन्न सकेनन्? नेपाललाई सोध्नु पर्थेन, नेपालसँग अनुमति लिनु पर्थेन? चीन र भारत मिलेर लिपुलेखको चाहिँ सम्झौता गर्ने। अहिले आएर तपाईँलाई थाहा छ, इतिहास साँच्ची छ, 2019 2015को कुरा गर्दा 2015मा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीको बिचमा सहमति भएको छ लिपुलेखको बारेमा। त्यसैले नेपालको राष्ट्रियताको विषयमा नेपाली जनता धेरै संवेदनशील छन्। राष्ट्रियताप्रति नेपाली जनताको अटुल विश्वास, माया, प्रेम र स्नेह छ। मुटुभन्दा प्यारो छ राष्ट्रियता नेपाली जनताको लागि। त्यसैले जनता जनार्दन म स्यालुट गर्न चाहन्छु, यहाँका शीर्ष नेतालाई म भन्न चाहन्छु, जनताको भावना बुझ्नुहोस्, कूटनीतिक लेभलमा छिटोभन्दा छिटो डिल गर्नुहोस्, यसको समस्याको दीर्घकालीन समाधान खोज्नुहोस्। दीर्घकालीन सुन्नुहोस्, नेपालको सिमानाको कुरा गर्दाखेरि यसबारेमा मैले हिजो पनि भनेको छु, यो सिमानाको समस्या अहिलेदेखि देखिएको होइन, सुगौली सन्धिदेखि आएको हो, तर अहिलेसम्म समाधान भएन।
आएको हो त।
1952, 1965, 1938देखिको समस्याहरू छ भारतीय नक्साको कुरा गर्दाखेरि। त्यसको लागि दीर्घकालीन समाधान खोज्नुपर्छ। त्यसैले टेबलमा बस्नुपर्छ, कूटनीतिक चातुर्यता देखाउनुपर्छ, क्षमता प्रदर्शन गर्नुपर्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कन्भिन्स गर्नुपर्छ, भारतीय सरकारसँग चाहिँ डिल गर्नुपर्छ, परराष्ट्र मन्त्रीसँग पनि, भारतीय विदेश मन्त्रीसँग नेपालको परराष्ट्र मन्त्रीले डिल गर्नुपर्छ, सचिव स्तरमा डिल गर्नुपर्छ, राजनीतिक लेभलमा, कूटनीतिक लेभलमा यसको समाधान खोजौँ भन्ने पक्ष म छु। मैले बारम्बार भनेको छु। त्यसैले यसबारेमा म यहाँभन्दा बढी कुरा केही बोल्न चाहन्न।
जस्तो नेपालको सिमाना बिस्तारै बिस्तारै मिचिँदै गइरहेको छ होइन, भोलिको दिनमा यही हाल हुने हो भने भोलि नेपाल नै बेचिने हो भन्न सकिन्न, नबेचेला भन्न सकिन्न होइन।
त्यो गलत गलत गलत, नेपाललाई कसैले बेच्न सक्दैन, यो कुरा म मान्न तयार छैन तपाईँको प्रश्नसँग।
सुन्नुहोस्, भोलि नेपाली
होइन, सुन्नुहोस्, नेपालको अस्तित्व कसैले निमिट्यान पार्न सक्दैन, होइन, कुनै पनि नेताले नेपाललाई बेच्न सक्दैन है।
यही तरिका हो भने त किन नेताहरूको यही पारा हो भने त
एउटा कुरो मान्नुहोस्, म किन तपाईँलाई एकदम स्पष्ट रूपमा भन्छु, सुन्नुहोस्, न नेपाल भन्ने देशलाई कसैले निमिट्यान पार्न सक्दैन, कसैले बेच्न सक्दैन।
आज भोलि भन्दा भन्दै सीमा त मिचिरहेको छ नि त।
नेपाली नेताहरूलाई म फेरि चाहिँ अहिले छ नि त्यसरी एकदम तत्काल जुन प्रतिक्रियाको लागि, लोकप्रियताको लागि चाहिँ नेपाली नेतालाई म अहिले गाली गरेर विरोध गरेर आफू लोकप्रिय बन्न पनि चाहन्न। नेपाली नेताहरू पनि राष्ट्रियताप्रति छ नि एकदम सम्मान गर्ने, अटुल विश्वास भएको, आस्था भएको, सम्मान गर्ने राष्ट्रियताप्रति छ नि नेपाली नेताको पनि छ, होइन?
खोइ त चिन्ता, त्यसको लागि चिन्ता खोइ त,
बहस सुरु भएको छ त नेपाली नेता।
त्यो बहस छोडिदिनुहोस् न,
सुन्नु सुन्नु सुन्नुहोस्, यो परराष्ट्र मन्त्रालयको वक्तव्य आइसक्यो नि त, काला पानी नेपालकै हो, त्योभन्दा के भन्ने त, के भन्ने?
त्यो त मुखमा मात्र भनेर भएन नि त ऋषि सर।
त्यसको लागि त डिल गर्नु पऱ्यो नि, छलफल गर्नु पर्ला नि, वार्तामा बस्नु पर्ला नि त। विश्वको सिमानाको तपाईँलाई चाहिँ समस्याको समाधान हुँदा वार्ताबाट भएको छ नि त, ठुल्ठुलो समस्याको समाधान त वार्ताबाट भएको छ नि त। वार्ता र संवाद नै सहमतिको एउटा प्रतीक हो, निष्कर्ष हो, परिणाम हो।
त्यसैले गर्दाखेरि नेपाली नेता राष्ट्रियता विरोधी भनेर पनि म भन्दिनँ। राष्ट्रियताप्रति नेपाली नेताको अटुट विश्वास छ, तर सबै मिल। अब एकपल्ट मेरो आग्रह छ शीर्ष नेताहरूलाई, सबै मिल्नुहोस्,
नेताहरू आफू आफू चाहिँ मिलेर बस्न सक्नु भएको छैन भनेदेखि।
मिल्नुपर्छ, त्यसको विकल्प छैन। जनताको चाहना अनुसार नेताहरू अगाडि बढ्नुपर्छ, सिस्टम अगाडि बढ्छ, दलहरू अगाडि बढ्नुपर्छ। जनता नै जनार्दन हो, जनतालाई सम्मान जसले गर्न सक्छ, जनतालाई जसले स्यालुट गर्न सक्छ त्यो सफल हुन्छ।
सो thank you हजुर,
जनता ऋषि धमला जहिले पनि जनताको पक्षमा हो, देशको पक्षमा हो। Thank you so much. अरू केही छ? Bye bye.
Thank you so much Rishi sir, समय दिनुभयो।